जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँगले सयौं श्रृङ्खला प्रवेश गरेको छ। सातामा 3 दिन मंगलबार, बिहिबार र शनिबार प्रसारण हुने यो कार्यक्रमले आम नागरिकका हजारौं हजार समस्या समाधान गरेको छ। मंगलबार कार्यक्रम सिधा कुराको सयौं भाग पुगेको छ। सर्वसाधारण नागरिकका गुनासा सुन्ने र तिनको समाधान गर्ने न्यूज 24 टेलिभिजनको यो कार्यक्रम छोटो समयमा अत्यन्त लोकप्रिय बन्यो। 99 श्रृङ्खलासम्म आइपुग्दा फोन, स्काइप, इमेल, फेसबुकबाट मात्रै हजारौं गुनासा र समस्याहरू हामीलाई प्राप्त भएका छन् भने सयौंको संख्यामा सर्वसाधारण हाम्रो कार्यालयमै आएर गुनासो राखेका छन्। प्राथमिकताको आधारमा हामीले समस्या प्रसारण गर्ने र समाधान गर्ने प्रयास गरेका छौँ। देशको पूर्वाधार विकास, सुशासन, अमन चयन तथा नागरिकको हक अधिकारको विषयमा प्रसारण भएका रिपोर्टहरूले सम्बन्धित निकायमा परिवर्तन तथा सजग बनाएका छन्। घुसखोरी, अनियमितता, ढिला सुस्ती जस्ता धेरै समस्याहरू समाधान हुने क्रममा छन्। सर्वसाधारणमा पनि चेतनाको विकास भएको छ। जसअनुरूप आम दर्शकहरू पनि गलत क्रियाकलाप भएको देख्ने बित्तिकै सिधा कुरा जनतासँगमा प्रसारण गर्ने भन्दै मोबाइल निकाल्न थालेका छन्। राजनीतिका ठूला ठूला मुद्दा भन्दा दैनिक जीवनमा भइपरि आउने सर्वसाधारणका समस्या समाधानमा यो कार्यक्रम केन्द्रित छ। अब अगाडिको यात्रामा पनि कार्यक्रमलाई नागरिकप्रति प्रतिबद्ध बनाई सुशासन विकासको पक्षमा निरन्तर खबरदारी गरिरहने सञ्चालक रवि लामिछानेको भनाइ छ।